प्रश्न छ, मानिसहरू अभिवादन गर्दाखेरि हात मिलाउँछन्, नमस्कार मुद्रा बनाएर अभिवादन गर्छन् या टाउको झुकाएर यसरी हातमा टाउको थाप्ने, हातले आशीर्वाद दिने, यसरी पनि अभिवादन गरिन्छ। अनि खुट्टामा ढोगेर पनि अभिवादन गरेको देखिन्छ। यसको विज्ञान के हो? एक रूपता भए हुँदैन थियो र एकै प्रकारको अभिवादनको शैली भए हुन्थ्यो। भिन्न भिन्न छ, किन छ र यसका फाइदाहरू के के छन्? सुन्दर प्रश्न छ। फाइदाहरू त छन् भएर नै गरेको होला। भिन्न भिन्न विधिहरू छन्। यी सबै अभिवादनका विधिहरू धेरै लामो अनुसन्धानबाट निस्केको परिणाम स्वरूप सुरु गरिएका हुन्। हचुवाको भरमा कुनै पनि अभिवादनको शैली बनेको छैन। नमस्कार गर्नुको आफ्नो विज्ञान छ, हातमा या खुट्टामा ढोग्नुको अर्को विज्ञान छ। एक एक कुराहरू कुदिएका छन्, जे गर्दा हामीलाई फाइदा हुन्छ, शारीरिक र मानसिक रूपमा फाइदा हुन्छ, त्यस्तै विषयहरू जोडिएका छन्। हरेक हाम्रा कर्महरूमा अथवा हाम्रा ऋषिहरूले दिएका विधाहरूमा हाम्रा पूर्वजले सिकाएका कुराहरू अत्यन्तै बहुमूल्य छन्। यसलाई बुझ्यौँ भने हामी फाइदा उठाउन सक्छौँ। सबैभन्दा पहिलो नमस्कार जुन चलन चल्तीको छ, जति मानिस भेटिन्छ हात जोडेर नमस्कार गरिन्छ। अगाडि आयो कि अभिवादनको शैली बन्यो यो। अभिवादन गर्नु छ, दुवै हात जोड, नमस्कार भन। नमस्कार एउटा शब्द हो। अब यसमा नमस्कार भन्नुहोस् या अरू केही भन्नुहोस्, त्यसले खासै महत्त्व राख्दैन, किनभने शब्द फरक फरक हुन सक्छन्, भाषा फरक फरक हुन सक्छन्। त्यसकारण भाषातिर नजाउँ, मूल कुरा अभिवादन गर्नेतिर जाउँ। यो नमस्कारलाई जुनसुकै भाषा बोल्ने मानिसले पनि उपयोग गर्न सक्छन् र यसको फाइदा उठाउन सक्छन्। त्यसैले भाषा चाहिँ एउटा बुझ्नको लागि मात्रै हो। नमस्कार भनेपछि मलाई बोलायो, मलाई यसले अभिवादन गर्यो भनेर सम्बन्धित व्यक्तिले बुझोस् भनेर बुझाउनको लागि यो नमस्कार भन्ने शब्द प्रयोग गरिएको हो। यो शब्दतिर हामी नजाउँ। मूल कुरा नमस्कार भन्दा अथवा अभिवादन गर्दा हात किन जोडियो? हाम्रो हातमा विशिष्ट प्रकारको ऊर्जा हुन्छ। हाम्रो शरीरमा माथि ब्रह्मरन्ध्र अथवा हाम्रो शिरको भाग अथवा टुप्पी राख्ने क्षेत्रबाट ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्छ, जसले हामीलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउँछ। यो ब्रह्माण्डीय ऊर्जा विशेष गरेर निदाएको बेलामा बढी प्राप्त हुन्छ या ध्यान गरेको बेलामा बढी प्राप्त हुन्छ। अघि पछि चाहिँ हाम्रा विचारहरूले छाताको काम गर्छन्, त्यो ब्रह्माण्डीय ऊर्जा शरीरमा प्रवेश गर्न दिँदैनन्। ब्रह्माण्डीय ऊर्जा त निरन्तर आइराखेको छ, तर हाम्रा विचारले रोक्छन्। निदाएको बेलामा सुसुप्ति अवस्थामा विचार शान्त हुन्छ, त्यही बेलामा ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ या ध्यानस्थ अवस्थामा विचार शान्त भएको अवस्थामा ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्छ र त्यसले हामीलाई स्वस्थ बनाउँछ। र जो जति अनियन्त्रित विचारवाला छ उसमा यो ऊर्जा कम प्राप्त हुन्छ उसलाई। जुन व्यक्ति अलि शान्त स्वभावको छ अथवा उसको मनमा धेरै अनियन्त्रित विचार छैनन्, त्यो व्यक्तिलाई बढी ब्रह्माण्डीय ऊर्जा प्राप्त हुन्छ। त्यही भएर बढी मन चलाउने अथवा जति विचार मात्रै गर्ने, विचार पनि नियोजित विचारले चाहिँ फेरि ब्रह्माण्डीय ऊर्जालाई बाधा पुर्याउँदैन।
यो अनियन्त्रित विचारले चाहिँ बाधा पुर्याउँछ। चिन्तनले ब्रह्माण्डीय ऊर्जालाई आकर्षित गर्छ, चिन्ताले ब्रह्माण्डीय ऊर्जालाई विकर्षित गर्छ। त्यसैले चिन्ता गर्ने व्यक्तिहरूमा यो ऊर्जाको कमी हुन थाल्छ। त्यसले गर्दा विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छ। यसरी ब्रह्माण्डीय ऊर्जा शरीरमा प्रवेश गर्छ र शरीरमै ऊर्जा बस्दैन, किनभने नि शक्ति शक्ति हो, शक्तिलाई रोक्न सकिन्न। शक्ति जहिले पनि प्रवाहमा हुन्छ, आउँछ अनि जान्छ। नदी जस्तो हो शक्ति। कुनै शक्तिलाई एक ठाउँमा रोकेर जम्मा गरेर राख्न सकिन्न। त्यसकारण यो शक्ति पनि जम्मा हुँदैन। ब्रह्माण्डीय ऊर्जा माथि शिरबाट प्रवेश गर्छ र हात र खुट्टाबाट बाहिर जान्छ। जति शरीरलाई चाहिन्छ, शरीरलाई चाहिने चाहिँ फेरि घुम्छ। त्यो ऊर्जा आफै एउटा चक्रमा रूपान्तरित हुन्छ। ब्रह्माण्डीय ऊर्जा शिरबाट प्रवेश गर्यो, खुट्टामा हातमा पुग्यो, त्यहाँबाट जति आवश्यक छ शरीरलाई फिर्ता आउँछ, घुम्न थाल्छ चक्रमा। जति आवश्यक छैन हात र खुट्टाबाट बाहिर जान्छ। यसरी हात र खुट्टाबाट बाहिर जाने ऊर्जालाई हामी अभिवादन गर्दाखेरि एक ठाउँमा लिएर आउँछौँ। जसरी दुईटै हातबाट बाहिर जाने या घुम्ने ऊर्जा दुईटा हातमा छ, यो ऊर्जालाई यसरी दुईटा हात जोड्यौँ भने यो दुईटै हातको ऊर्जा एक ठाउँमा आयो र यो आयो कहाँ? हृदयको नजिक आयो। यहाँ हृदय छ, यसको नजिक हात आयो। यसरी नजिक आउने बित्तिकै यसको तरङ्ग, यो ऊर्जा तरङ्ग हाम्रो हृदयमा प्रवेश गर्छ र हाम्रो हृदयलाई प्रेमल बनाउँछ। जसलाई हामी अभिवादन गर्छौँ त्यो व्यक्तिप्रति हामी प्रेमपूर्ण रहन्छौँ। त्यसकारणले गर्दाखेरि अभिवादन गर्ने व्यक्ति, जसलाई अभिवादन गरे हो त्यो व्यक्तिप्रति प्रेमल बन्न सकोस् भनेर यो हात यहाँ जोडिएको हो। यो हातमा नै औषधि छ। राम्रो ऊर्जा भएको व्यक्तिले कसैलाई हात राखिदियो भने मात्रै पनि, उसको शरीरमा हात राखिदियो, बिमारी भएको ठाउँमा हात मात्रै राखिदियो, छोइदियो मात्रै भने पनि कतिपय बिमारीहरू निको हुन्छन्। र नराम्रो ऊर्जा भएको व्यक्तिले, नकारात्मक ऊर्जा भएको व्यक्तिले छोइदियो भने पनि बिरामी हुने सम्भावना हुन्छ। त्यही भएर हावा लाग्यो पनि भन्छन्। मान्छे हावा लाग्यो भनेको कुनै व्यक्तिसँगै सट्ट हिँड्यो, त्यसले त्यो व्यक्ति हिँड्दाखेरि त्यसको हिँड्दा जुन हावाको बहाव हुन्छ त्यो हावाले छोइदियो, उसले चलाएको हावाले छोयो पनि भने बिरामी हुन्छ भनेर पनि मान्छेले भनेको सुनिन्छ। यसमा पनि धेरै ठुलो कारण छ, किनभने नकारात्मक ऊर्जा भएको व्यक्तिले छोइदियो भने त्यो नकारात्मक ऊर्जा उसमा पनि सर्छ, त्यसैले त्यसको प्रभाव उसमा पर्छ। किनभने कुनै पनि चिजबाट हामी प्रभावित हुन्छौँ कि हर एक वस्तुले हाम्रो मनमा र शरीरमा प्रभाव पार्छन्। हामी प्रभावमै बाँचेका छौँ। फुलको नजिक जानुभयो भने फुलको प्रभाव पर्छ, दुर्गन्धको नजिक जानुभयो भने दुर्गन्धको प्रभाव पर्छ। सुगन्ध होस् या दुर्गन्ध, प्रभाव त छोड्छ, तपाईँलाई प्रभाव त पर्छ। त्यसै गरी त्यो मानिसको ऊर्जाको पनि प्रभाव पर्छ। र यो हात औषधि हो। सकारात्मक ऊर्जा भएको व्यक्तिले छोइदियो मात्रै भने पनि बिमारी निको हुन्छ। त्यसकारण कतिपय मानिसहरूले हातले माया प्रेमपूर्वक मुसार्दे, चलाइदे, टाउको चलाइदिए भने हलुका अनुभव हुन्छ, आनन्द आउँछ, निको भयो कि क्या हो मलाई भने जस्तो हुन्छ। त्यसैले यो हातमा धेरै राम्रो ऊर्जा अथवा यसमा चाहिँ विशिष्ट प्रकारको ऊर्जा रहन्छ। त्यो ऊर्जालाई यसरी नमस्कार गर्दा आफ्नो हृदयमा लिएर आयो एउटा। दोस्रो, यसरी नमस्कार गर्ने बित्तिकै व्यक्तिभित्र रहेको विकारहरू आफै नष्ट हुन्छ। किनभने यो हृदय चक्र कस्तो रहेछ, यो जागृत भयो, प्रेम जागृत भयो कि घृणा आफै सकियो, बत्ती बल्यो कि अँध्यारो आफै गयो। रिस भनेको अँध्यारो हो, कसैलाई रिस उठ्छ धेरै। रिस भनेको त चित्त नबुझेपछि अथवा कसैलाई दुःख दिनको लागि प्रयोग गरिने चिज हो नि। रिसले कहिल्यै कसैलाई फाइदा पुर्याउँदैन। अरू मानिस, जो मानिस अगाडि छ त्यो प्रति रिसायो भने त त्यसको कुभलो सोच्ने न हो, अरू के गर्छ? रिसाएको मान्छेले नि सुभलो सोच्छ कि क्या, कुभलो सोच्ने हो।
तर यहाँ हात आउने बित्तिकै रिस उठ्न दिँदैन, भाव परिवर्तन हुन्छ। यता प्रेमको भाव उठ्यो अनि रिस कहाँबाट उठोस् नै? रिस अँध्यारो हो, प्रेम उज्यालो हो। त्यसैले यो प्रेम उत्पन्न हुने बित्तिकै रिस आफै शान्त हुन्छ र हात यसरी जोड्यो कि रिस शान्त हुन्छ। कुनै पनि व्यक्तिलाई यदि धेरै रिस उठ्छ भने, जहिले पनि मलाई रिस उठ्छ, के गर्ने होला, यो रिसबाट कसरी मुक्त हुने होला, कति व्यक्तिले भने सुनिन्छ। अबदेखि झनन्न रिस उठ्यो, रिस उठ्न पाएको छैन, यसरी हात जोड्ने, रिस तत्क्षण शान्त हुन्छ। गरेर हेरौँ न, शान्त भएन भने अनि कुरा गरौँला नि। हात जोड्यो कि रिस शान्त हुन्छ। यसरी हात जोडेर कुनै व्यक्ति रिसाइरहन सक्दैन, कठिन हुन्छ रिसाउन। रिस चाहियो भने मुष्टि मुद्रा बनाउनु पर्छ, यसले रिस उत्पन्न गर्छ। त्यही भएर क्रान्तिकारीहरूलाई यो मुद्रा दियो। अब क्रान्ति गर्नु छ, मान्छे मार्नु छ, लडाइँ झगडा गर्नु छ, अब हात जोडेर कसरी लडाइँ झगडा गरेर हात जोडेर हजुर हजुरलाई मारौँ भन्न सकिन्छ? कठिन हुन्छ। त्यसकारण के गरियो, मुष्टि मुद्रा बनाइयो। यो बनाएपछि रिस आफै उठिहाल्छ। त्यसकारण रिस चाहिएको छ भने मुट्ठी बनाऊ, प्रेम चाहिएको छ भने हात जोडौँ। यो हाम्रा ऋषिहरूले बनाएका मुद्राहरू हुन्। यो मुद्रा रिस चाहिने क्रान्तिकारीहरूको लागि यो बनाए हाम्रा अग्रजहरूले, अनि प्रेम चाहिनेहरूको लागि, सद्भाव सम्मान चाहिनेहरूको लागि यो बनाए। आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। कुन मुद्रा कहाँ प्रयोग गर्ने, जहाँ जेको आवश्यकता छ त्यो प्रयोग गर्नुपर्छ। अनि यो हातबाट यसरी ऊर्जा बहेर बाहिर जाने भएको हुँदा मानिसले हातमा दर्शन गरे, टाउको थापे, हात यसरी दर्शन गर्ने परम्परा रह्यो। यसले चाहिँ के हुन्छ भने हाम्रो टाउकोबाट, ब्रह्मरन्ध्रबाट, टाउको नभई अन्तबाट ऊर्जा प्रवेश गर्दैन। फेरि ऊर्जा प्रवेश गर्ने, यो ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्ने नै हाम्रो टुप्पी क्षेत्र हो। त्यही भएर यो सुरक्षा, यो टुप्पी क्षेत्रको सुरक्षाको लागि टुप्पी पालेको। त्यहाँ चाहिँ सूर्यको किरणले त्यहाँको त्यो क्षेत्रलाई अप्ठ्यारो नपारोस् अथवा सूर्यको किरणले त्यहाँका साना साना छिद्रहरूलाई टालिदिन्छ अथवा बलियो बनाइदिन्छ, छाला कडा हुन्छ र त्यहाँबाट त्यो ब्रह्माण्डीय ऊर्जा प्रवेश गर्न कठिन हुन्छ, त्यो छिद्र टालिन्छन् भनेर यो ठाउँको सुरक्षाको लागि टुप्पी पालेको। त्यसकारण टुप्पी पाल्नु अत्यन्तै श्रेयस्कर छ। टुप्पी पाल्न नसक्ने हो भने टोपी लगाए हुन्छ, टोपी नभए स्कार्फ बाँधे हुन्छ अथवा रुमाल लगाए हुन्छ अथवा फेटा गुते हुन्छ। कुनै न कुनै प्रकारले यो टाउको सुरक्षा गर्नुपर्छ अथवा टुप्पी क्षेत्रको सुरक्षा गर्नुपर्छ। त्यही भएर हाम्रा साधु सन्तहरूको यो टाउको चाहिँ ढाकेकै देखिन्छ। कारण यति हो, या त कपाल पालेर ढाके, पुरा कपाल पाले, या होइन भने उनीहरूले टाउकोमा फेटा गुते अथवा केही न केही टाउको छोप्ने व्यवस्था गरे। यसरी माथिबाट आउने यो लिने ऊर्जा लिने ठाउँ यो हो। अब यो ठाउँ मैले हातमा राखेँ भने त्यो व्यक्तिको सकारात्मक ऊर्जा ममा आयो र जुन व्यक्तिलाई ढोगिन्छ, ढोग्ने बित्तिकै त्यो व्यक्तिको ऊर्जा स्वतः सकारात्मक बन्छ। अब आफूलाई ढोग्न कोही आइराखेको छ, त्यसको कुभलो सोचिन्छ कि क्या, त्यसप्रति त प्रेम भाव स्वतः उत्पन्न भइहाल्छ नि। अनि त्यो ब्रह्माण्डीय ऊर्जासँग मिसिएर त्यो प्रेमपूर्ण ऊर्जा आफ्नो शरीरमा प्रवेश गर्छ र हामी स्वस्थ भएको अनुभव गर्छौँ, शारीरिक र मानसिक रूपमा स्वस्थ हुन्छौँ। त्यसकारण ढोग्या हो। खुट्टा ढोग्दाखेरि अझ शुभ छ। खुट्टा ढोग्दा दुईटा फाइदा हुन्छ। एउटा त आफ्नो शिर पृथ्वीमा झुक्छ, पृथ्वीको गुरुत्वाकर्षणले खिच्छ र हाम्रो मस्तिष्कको विशेष व्यायाम हुन्छ। होइन भने हाम्रो टाउको जहिले पनि ठाडोको ठाडै हुन्छ। जब टाउको तल पृथ्वीमा झुक्यो, झुकेपछि रगत, अतिरिक्त रगतको दबाब टाउकोमा पर्छ र हाम्रो मस्तिष्कको व्यायाम हुन्छ। त्यसै पनि जमिनमा मात्रै भए पनि दिनमा एकपटक ढोग्नु हामी सबैको लागि श्रेयस्कर हुन्छ। तर त्योभन्दा पनि आफ्ना अग्रजहरू, आफ्ना मातापिता, गुरुजनहरू या कोही पनि जसलाई आफूले सम्मान गरिन्छ त्यस्ता व्यक्तिहरूप्रति झुक्यौँ भने उनीहरूको प्रेम, उनीहरूको आशिष हाम्रो शिरबाट भित्र शरीरमा प्रवेश गर्न सहज हुन्छ। उनीहरूको त्यो प्रेमपूर्ण ऊर्जा सिधै शरीरमा प्रवेश गर्छ, किनभने सबभन्दा बढी ऊर्जा खुट्टामा हुन्छ। हातमा भन्दा पनि बढी खुट्टामा किन ऊर्जा हुन्छ भने खुट्टा चाहिँ गुरुत्वाकर्षण पृथ्वीको नजिक छ, हात त माथि छ नि, खुट्टा त जमिनमा छ। पृथ्वीको उसले चुम्बकले तानिरहेको हुन्छ ऊर्जालाई, पृथ्वीले शोषण गर्छ ऊर्जा। त्यसकारण खुट्टामा बढी ऊर्जा हुन्छ र खुट्टा ढोग्नु अत्यन्तै श्रेयस्कर छ। र नयाँ अनुसन्धानले के भन्छ भने जुन व्यक्तिहरूले हरेक दिन उठेर आफ्ना आमा बुवाको चरण स्पर्श गरे ढोगे, त्यस्ता व्यक्तिहरू अहिलेसम्म मानसिक समस्यामा गएनन्। एकजना पनि सधैँ उठेर बाबुआमाको खुट्टा ढोग्ने व्यक्ति मानसिक समस्यामा गएको भेट्टाइएन। यति कल्याणकारी छ खुट्टा ढोग्नु, त्यसकारण ढोगे हुन्छ। के हुन्छ, मलाई ढोग्यो भने मेरो अहङ्कार बढ्छ, आहा म त ठुलो मान्छेदेखि सबले मलाई ढोग्छन्। यो अहङ्कारले त आफूलाई खान्छ, यसले त केही फाइदा गर्दैन। जसलाई ढोगेको हो त्यसलाई फाइदा गर्दैन, तर जसले ढोग्यो उसलाई चाहिँ फाइदा गर्छ। त्यसकारण ढोग्ने मानिसको चाहिँ अहङ्कार घट्छ। अझ बाबुआमाको या गुरुहरूको खुट्टा ढोग्दा अहङ्कार नघट्न सक्छ, झन् बढ्न पनि सक्छ, त्यहाँ पनि खतरा रहन्छ। म त देखिस् आमा बुवाको खुट्टा ढोग्ने त ढोग्छस्, अहङ्कार बढ्न पनि सक्छ। तर जुन व्यक्तिले आफूभन्दा सानो मान्छे, जसलाई हामी सानो ठान्छौँ, जबकि यहाँ कोही सानो ठुलो छैन, तर पनि सानो ठान्छ हाम्रो मनले, त्यस्ता व्यक्तिहरूलाई ढोग्यो भने चाहिँ अहङ्कार घट्छ। श्रीमानलाई ढोगेर अहङ्कार घट्छ जरुरी छैन, तर श्रीमतीलाई ढोग्यो भने अहङ्कार घट्छ, डबल फाइदा। अहङ्कार पनि घट्यो, उसको ऊर्जा, प्रेमपूर्ण ऊर्जा पनि आफूलाई आयो। त्यसकारण सासूले बुहारीलाई ढोग्नु उपयुक्त हुन्छ, श्रीमानले श्रीमतीलाई ढोग्नु पनि उपयुक्त हुन्छ। यहाँ को ठुलो छ को सानो छ, उही परमात्माको सृष्टि हो। हर एक भित्र उही परमात्मा धड्किरहेको छ, उही परमात्मा बजिरहेको छ, गाइरहेको छ। यहाँ को ठुलो छ को सानो छ, हाम्रो अहङ्कारले ठुलो सानो बनाएको न हो। त्यसकारण छोडौँ अहङ्कार, स्वस्थ रहौँ, फाइदा हुन्छ। ढोग्दाखेरि अत्यन्तै फाइदाजनक छ। तर अर्का विधिहरू छन् फेरि अभिवादनका, जस्तो हात मिलाउने विधि छ, यसमा कुनै विज्ञान छैन। हात मिलाएर उल्टो हातमा भएको रोग मात्रै सर्छ। उसको हातमा कीटाणुहरू हुन्छन् भने मेरो हातमा सर्यो, किनभने कीटाणुहरू हुन्छन्, हातले जहाँ पनि समाउँछ। अब स्वतः हात कहिलेकाहीँ नाकमा जान्छ, रुगा लागिराखेको होला, हात चलाएको हुन्छ नाकमा, त्यही हात समाइयो, अब त्यसका कीटाणु मेरो हातमा सर्यो, अनि मैले पनि यसो गरेँ, आइहाल्यो, सरिहाल्यो। यसको कुनै विज्ञान छैन, हात मिलाउनुको कुनै अर्थ छैन। तर नमस्कार गर्नुको, हातमा या खुट्टामा ढोग्नुको धेरै ठुलो कारण छ, फाइदा हुन्छ। यो सारा सब ऊर्जाको खेल हो। ऊर्जा हामीले बुझ्नुपर्छ। ऊर्जालाई बुझ्न सक्यौँ कि केबाट ऊर्जा आउँछ हामीले पत्ता लगाउन सक्छौँ। जस्तो हामी मन्दिर जान्छौँ, मन्दिरमा ऊर्जा हुन्छ। कुनै पनि व्यक्ति हेरौँ न, तपाईँहरू आफै अनुभव गर्नुहोला। मैले भनेको धेरै भरोसा गर्नुपर्ने जरुरी छैन, म बार बार भन्छु, मैले भनेको कुरालाई प्रयोग गर्नुहोस्। हो रहेछ भने मान्नुहोस्, होइन रहेछ भने किन मान्नु नि। मैले भन्दैमा विश्वास गर्नु पर्दैन। म मेरो कुरामा विश्वास गर भन्नेमा मान्यता राख्दिनँ, म प्रयोगमा मान्यता राख्छु। प्रयोग गरौँ, हुन्छ कि हुँदैन आफै हेरौँ। मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै कुनै व्यक्ति नकारात्मक भइरहन सक्दैन। मन्दिरको सीमाभित्र प्रवेश गरेपछि व्यक्ति स्वतः सकारात्मक हुन्छ। जतिसुकै बाहिर चिन्तित भए पनि, बाहिर जतिसुकै मन नकारात्मक भए पनि मन्दिरभित्र गएपछि व्यक्ति श्रद्धाले भरिन्छ, प्रेमले भरिन्छ। जस्तो सुकै नास्तिक होस्, भगवान्लाई नमान्ने मान्छे भए पनि त्यहाँभित्र गएपछि कता कता फरक प्रकारको शान्तिको अनुभव गर्छ, अलिकति मन शान्त भएको अनुभव हुन्छ, कसैलाई पनि हुन्छ। गएर हेरौँ न किन त्यस्तो हुन्छ भने मन्दिरमा जो पनि जान्छ भित्र गएपछि सकारात्मक हुन्छ, आफू सानो बन्छ। हे भगवान्, तिमी मेरो रक्षा गर, तिमी सर्वेसर्वा हौ, म चाहिँ सर्वेसर्वा होइन। अथवा जहाँ गएर आफूलाई सानो ठानिन्छ नि त्यहाँ अहङ्कार तिरोहित हुन्छ। भगवानको अगाडि गएर कसैले फुर्ती लाउन सक्दैन, देखो भगवान् म नि कम छु र यति गरेँ नि, भगवानको अगाडि अहङ्कार टिक्दै टिक्दैन। त्यसकारण त्यहाँ गएर सबै मानिसहरूको अहङ्कार घट्ने र प्रेमपूर्ण हुने स्थिति बन्छ। अब युगौँ युगदेखि कहिलेदेखि बन्या हो मन्दिर, सबै मान्छेहरू आउँछन्। पुस्तौँ पुस्तादेखिको सकारात्मक ऊर्जा त्यहाँ जम्मा भएर बसेको छ र त्यहाँभित्र पस्यो कि मान्छे फरक मनस्थिति बनिहाल्छ। त्यसकारण मन्दिर दर्शन गर्नु भनेको भगवानलाई खुसी पार्नु होइन, त्यो सकारात्मक ऊर्जा लिनु हो। त्यो सकारात्मक ऊर्जा लिएर स्वस्थ हुनु अरू के पनि होइन। मन्दिरमा गएर भगवान खुसी भएर कुनै पुण्य मिल्ला या नमिल्ला त्यो तपसिलको कुरा, मिल्छ कि मिल्दैन त्यो म अहिले भन्दिनँ, किनभने सबै यो उधारो कुरा किन गर्ने। मरेपछि फाइदा हुन्छ भन्छन्, हुन्छ कि हुँदैन मरेपछि हेरौँला, भयो भने भएछ भनौँला, भएन भने भएन। तर अहिले यतिखेरै फाइदा हुन्छ त्यो चाहिँ ऊर्जा लिएर। हरेक ठाउँमा हामी जान्छौँ, ऊर्जा लिनको लागि जान्छौँ। आफ्ना अग्रजहरू आफूले मान्ने मानिसहरूकोमा हामी जान्छौँ, त्यही प्रेमपूर्ण ऊर्जा लिन्छौँ, ढोग्छौँ, त्यही ऊर्जा लिन्छौँ। मन्दिर जान्छौँ, मन्दिरमा पनि ढोग्छौँ गएर, त्यही ऊर्जा लिन्छौँ। झुक्यो कि ऊर्जा बढ्यो, झुकेपछि ऊर्जा आउँछ। किनभने ठाडो रहँदा अहङ्कार बढ्छ, ठाडोमा अहङ्कार आउँछ, झुकेपछि अहङ्कार घट्छ। अहङ्कार घट्यो कि त्यो सकारात्मक ऊर्जा लिन सहज हुन्छ। त्यसकारण गरिन्छ अभिवादन। हरेक ठाउँमा व्यक्तिको शिर झुक्यो, फाइदै फाइदा भयो। त्यसकारण मानिस छनौट नगरौँ, मन्दिर कसको नहेरौँ, कुन भगवानको मन्दिर त्यतापट्टि नजाउँ। मस्जिद होस् कि मन्दिर होस् कि गिर्जाघर होस् कि या गुम्बा होस् कि त्यतातिर नहेरौँ। जहाँ गए पनि त्यहाँ प्रवेश गरियो नि मन सकारात्मक बन्छ। त्यसकारणले मन्दिरहरू अत्यन्तै शुभ छन्, हाम्रो कल्याणका लागि हुन् र आफ्ना अग्रजहरू या कोही पनि व्यक्तिलाई अभिवादन गर्ने मौका मिल्यो, नमस्कार गरिहालौँ। नमस्कार गर्न पटक्कै कन्जुसाइ नगरौँ। नमस्कार गर्यो, आफ्नो प्रेम जाग्यो, प्रेम जाग्यो, म आनन्दित भएँ, अर्कोलाई के मतलब, मलाई फाइदा हुन्छ नि। त्यसकारण आफूलाई फाइदा हुने यति राम्रा कुराहरू हाम्रा पूर्वजहरूले सिकाएका छन्, यसको अनुसरण गरौँ। अभिवादनको विज्ञान यही नै हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।